अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। आगामी निर्वाचनमा सिट बाँडफाँड गर्ने बारे छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको गठबन्धनका शीर्ष नेतासहित सिट बाँडफाँड गर्न बनेको कार्यदलका सदस्यहरूसहितको बैठकमा सामान्य छलफल भए पनि निष्कर्षमा पुग्न नसकिएको नेताहरूले बताएका छन्। अहिले दिउँसो 3:30 बजे पुनः कार्यदलको अर्को बैठक बस्ने गरी बैठक सकिएको नेताहरूले बताएका छन्। दिउँसो बस्ने बैठकमा भने कार्यदलका नेताहरूले सिट संख्यासहित प्रस्तुत हुने समझदारी छ। 165 निर्वाचन क्षेत्रकै अवस्थाको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिइएको छ। बैठकले देशभरका निर्वाचन क्षेत्रको अवस्थाबारे अध्ययन गरी विस्तृत प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको हो। गठबन्धनको बैठकमा नागरिकता विधेयक, शान्ति प्रक्रिया लगायत विषयमा समेत छलफल भएको छ। दलहरूबीच पटक पटक छलफल भए पनि सिट बाँडफाँडको विषयमा भने दलहरूबीच अहिलेसम्म समझदारी बन्न सकेको छैन। नेकपा एमालेको पोलिट ब्युरो बैठक सुरु भएको छ। ललितपुरको च्यासलमा रहेको पार्टी मुख्यालयमा बैठक सुरु भएको एमाले प्रचार तथा प्रकाशन विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभएको छ। आजको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले भोलि केन्द्रीय कमिटिमा पेश गर्ने राजनीतिक प्रतिवेदनबारे जानकारी गराउनुहुनेछ। यही भदौ 10 र 11 गते पार्टीको केन्द्रीय कमिटी बैठकको आयोजना गरिएको छ। एमाले मङ्सिर 4 गते तोकिएको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावलाई केन्द्रित गरी सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकको आयोजना गरेको छ। बैठकमा अध्यक्ष ओलीले केन्द्रीय कमिटीमा पेश गर्ने प्रतिवेदनमाथि पोलिट ब्युरो सदस्यले धारणा राख्नेछन्। काठमाडौँ महानगरपालिकाको टोली अनधिकृत संरचना हटाउन शङ्खमूल र बानेश्वर क्षेत्रमा पुगेको छ। मेयर बालेन्द्र शाह सहितको टोली शङ्खमूल र बानेश्वर क्षेत्रको अवलोकनमा पुगेको हो। टोलीले अवैध संरचनामा खुलेका पसलहरूको अवलोकन गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा बनाएका संरचना भत्काउने अभियानलाई निरन्तरता दिएको छ। यसअघि सोमबार बानेश्वरमा केही संरचना भत्काएको महानगरपालिकाले हिजो न्यू रोड तथा दरबार मार्ग क्षेत्रमा रहेका अनाधिकृत संरचना हटाएको थियो। काठमाडौँको कोटेश्वरमा पनि त्यस्ता अवैध संरचना हटाउने तयारी छ। भारतीय सेनाले ल्याएको अग्निपथ योजना अनुसार गोर्खा भर्ती तत्काल नहुने भएको छ। नयाँ नीति अनुसार भारतले गोर्खा भर्ना गर्न खोजे पनि नेपाल सरकारले राष्ट्रिय धारणा बनाएर औपचारिक प्रतिक्रिया दिने भन्दै तत्काल स्थगित गर्न आग्रह गरेको छ। परम्परागत रूपमा हुँदै आएको भर्ना जस्तै नयाँ भर्तीमा सहजीकरण गरिदिन भारतीय सेनाले 31 जेठमा पत्र पठाए पनि नेपाल सरकार अहिलेसम्म लिखित जवाब पठाएको छैन। भारतीय सेनाको पत्रका बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाले परराष्ट्र मन्त्री नारायण खड्का र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार अरुण सुवेदीसँग मंगलबार र बुधबार छलफल गर्नुभएको थियो, तर स्पष्ट नीति बनाउन नसकेकाले सत्ता गठबन्धन र राजनीतिक दलहरूसँग थप छलफल गरी अन्तिम जवाफ दिने तयारी भएको छ। साताको पाँचौं दिन आज सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रति तोला 95,300 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 500ले बढेर 95,800 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 95,300 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 10 रुपियाँले बढेर 1,175 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
सङ्खुवा सभाको सिलिचुङ गाउँपालिकामा पहिरोबाट विस्थापितले खादबारीमा जग्गा पाएका छन्। पहिरोबाट विस्थापित बनेको 2 वर्षपछि उनीहरूले आफ्नै नाममा लाल पूर्जासहित जग्गा पाएका हुन्। जिल्ला विपद व्यवस्थापन समिति खाँदबारी नगरपालिका र सिलिचुङ गाउँपालिकाले संयुक्त रूपमा पहिरो विस्थापितलाई गोला प्रथा गरी जग्गा बाँडफाँड गरेको हो। खाँदबारी नगरपालिका 7 मा रहेको भैरे डाँडामा 55 घर परिवारको लागि 69 रोपनी जग्गा 1 करोड 30 लाख रुपियाँमा खरिद गरिएको थियो। सिलिचुङ गाउँपालिकाका एक बेसिन्दाका पहिरोबाट विस्थापित 55 घर परिवारलाई जग्गा बाँडफाँड गरिएको हो। 2077 साल असार 27 गते राति गएको पहिरोबाट 92 घर परिवार विस्थापित भएका थिए। तीमध्ये 55 घर परिवारले खादबारी नगरपालिकामा बस्न जग्गा व्यवस्थापन माग गरेका थिए। त्यस्तै बाँकी पहिरो विस्थापितलाई सिलिचुङको चित्रेमा 25 घर परिवार र चेप्चेवाको बखल्टु मटार गाउँमा 12 घर परिवारलाई स्थानान्तरण गर्ने गरी जग्गा खरिद गरिएको छ। काठमाडौँको महाराजगञ्जमा रहेको शिक्षण अस्पतालबाट भागेका कैदीलाई प्रहरीले पक्राउ गरेको छ। आँखाको उपचारका लागि हिजो अस्पताल पुगेका भोला बुढाथोकी हतकडीसहित भागेका थिए। उनलाई ललितपुरको लुबुबाट आज बिहान पक्राउ गरिएको प्रहरी परिसर ललितपुरले जनाएको छ। पक्राउ परेका बुढाथोकीलाई जाउलाखेलमा राखिएको छ। रामेछापका 31 वर्षका बुढाथोकी नखु कारागारमा ज्यान सम्बन्धी कसुरमा थुनामा छन्। उनलाई हिजो उपचारका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो। कैदी फरार भए लगत्तै अध्ययन गर्न छानबिन समिति गठन भएको छ। प्रहरी उपरीक्षक देवेन्द्र बहादुर पालको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिएको हो। उनी रहेको अनाश्रित गुल्म नखुका कार्यालय प्रमुखलाई जिम्मेवारीबाट हटाइएको र कैदीको सुरक्षामा खटिएका प्रहरी कर्मचारीलाई पनि निलम्बन गरिएको छ। वैदेशिक रोजगारीको लागि क्रोएसिया पठाइदिन्छु भनी ठगी गर्ने एकजनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरी टोलीले क्रोएसिया पठाइदिन्छु भनी ठगी गर्ने मोरङ विराटनगर महानगरपालिका 16 घर भई हाल काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने 26 वर्षीय उत्सव दाहाललाई हिजो पक्राउ गरेको हो। पक्राउ परेका दाहाललाई वैदेशिक रोजगारीका लागि क्रोएसियाको कृषि फर्ममा महिनाको 1 लाख रुपियाँसम्म तलब हुन्छ भनी पीडितसँग 6,24,000 रुपियाँ लिएर ठगी गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उनलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको छ। डोटीमा उच्च रक्तस्रावका कारण एक सुत्केरीको ज्यान गएको छ। आदर्श गाउँपालिका 6 गिरीचौकाकी 32 वर्षीय जानकी खडायतको गैराती ज्यान गएको हो। स्वास्थ्यकर्मी समेत रहेकी खडायत सुत्केरी व्यथा लागेर अस्पताल पुग्नु भएको थियो। उहाँले मृत बच्चा जन्माउनु भएको थियो, तर बच्चा जन्मिएपछि उच्च रक्तस्राव हुँदा उहाँको ज्यान गएको जिल्ला अस्पताल डोटीका डाक्टर सोहन शाहले जानकारी दिनुभएको छ। खडायत गिरीचौका स्वास्थ्य चौकीमा अनमीका रूपमा कार्यरत हुनुहुन्थ्यो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले विद्यार्थीहरूको $10,000 सम्मको ऋण मिनाहा गर्ने घोषणा गर्नुभएको छ। सङ्घीय सरकारबाट पेल ग्रान्ट अन्तर्गत ऋण लिएका विद्यार्थीहरूले यो सुविधा, तर परिवारको वार्षिक आय $1,25,000 भन्दा कम हुनेहरूले मात्र यस्तो सुविधा पाउने पनि राष्ट्रपति बाइडेनले बताउनु भएको छ। विद्यार्थी ऋण मिनाहा योजनाबाट मध्यम तथा श्रमिक वर्गलाई फाइदा पुग्ने दावी पनि व्हाइट हाउसको छ। तर प्रगतिशील तथा लोक कल्याणकारी राज्य पक्षधरहरूले भने यसलाई नाम मात्रैको राहत भन्दै आलोचना गरेका छन्। अमेरिकी शिक्षा मन्त्रालयले यो योजनाबाट 80 लाख विद्यार्थीलाई राहत पुग्ने दावी गरेको छ। राष्ट्रपति बाइडेनको पार्टी डेमोक्रेटिक पार्टीले भने प्रति विद्यार्थी $50,000 सम्मको ऋण मिनाहा गर्न सुझाव दिएको थियो। र खबरको अन्त्यमा खेल खबर। नेपाल र केन्या बीचको 5 खेलको T20 cricket श्रृङ्खला आजदेखि सुरु हुँदैछ। पहिलो खेल आज दिउँसो 3:45 बजे नैरोबीमा सुरु हुनेछ। भिसाको समस्याका कारण नेपालका 3 जना खेलाडीले पहिलो खेल गुमाउने भएका छन्। अलराउन्डर आदिल अन्सारी, स्पिनर बसिर अहमद र साहब आलमले आजको खेल गुमाउने भएका हुन्। नेपाल र केन्या बीचको दोस्रो T20 खेल भोलि तेस्रो भदौ 12 गते, चौथो भदौ 13 मा र पाँचौं खेल भदौ 14 गते हुनेछ।
त्यस्तै नेपालले केन्यासँग 3 एकदिवसीय अभ्यास खेल पनि खेल्ने तालिका छ। 3 एकदिवसीय अभ्यास खेल भदौ 17, 18 र 20 गते हुनेछ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।